नमस्कार सम्पूर्णमा। तपाई पनि वैदेशिक रोजगारमा जाँदै हुनुहुन्छ र तपाईले पनि भिसाको लागि अप्लाई गर्नुभएको थियो। तपाईको भिसा आयो कि आएन, तपाईको भिसा आएपछि रियल हो कि फेक हो, सम्पूर्ण कुरा तपाईले आफै आफ्नो मोबाइलबाट चेक गर्न सक्नुहुनेछ। कसरी चेक गर्ने भन्ने विषयमा आजको भिडियोमा मैले जानकारी दिनेछु। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। सर्वप्रथम तपाईले आफ्नो मोबाइलमा रहेको गुगल ओपन गर्नुहोला। गुगल ओपन गरिसकेपछि dofe.gov.np visa VISA लेखेर तपाईले सर्च गर्नुहोला। यसरी तपाईले सर्च गरिसकेपछि वैदेशिक रोजगार विभागको अफिसियल वेबसाइट आउनेछ र यसमा तपाईले क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईले तल स्क्रोल गर्दै जानुहोला। स्क्रोल गर्दै जाँदा तपाईले यहाँनिर भेटाउन सक्नुहुनेछ अन्तिम श्रम स्वीकृतिको खोजी। अन्तिम श्रम स्वीकृतिको खोजी भेटाइसकेपछि तपाईले यसमा आफ्नो पासपोर्ट नम्बर र स्टिकर नम्बर राखेर खोज्नुहोस्मा क्लिक गर्नुहोला। खोज्नुहोस्मा क्लिक गरिसकेपछि आफ्नो भिसा आएको छ या छैन भनेर यहाँनिर सम्पूर्ण डिटेल्स हेर्न सक्नुहुनेछ। यदि तपाईको भिसा आएको छ भने तपाईको कुन कम्पनीबाट भिसा आएको छ, के कामको लागि भिसा आएको छ, सम्पूर्ण कुरा चेक गर्न सक्नुहुनेछ र तपाई कुन मेन पावरबाट अप्लाई गर्नुभएको सम्पूर्ण डिटेल्स यहाँनिर देखाउनेछ र तपाईले जुन काममा अप्लाई गर्नुभएको थियो उक्त कामको भिसा हो कि होइन भनेर पनि तपाईले प्रष्ट छुट्याउन सक्नुहुनेछ। यसरी आफ्नै मोबाइलबाट आफैले तपाईले आफ्नो भिसाको बारेमा सम्पूर्ण जानकारी लिन सक्नुहुनेछ। जानकारी कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै अन्य महत्त्वपूर्ण जानकारीमूलक भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर जोडिराख्नुहोला। हस्त, धन्यवाद।